कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिकामा एच.पि.भी खोप अभियानलाई प्रभावकारी बनाउन पालिका स्तरीय समन्वय समिति बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महिलामा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा नगरका करिब 5000 किशोरी लाभान्वित हुने अनुमान गरिएको छ। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तु जिल्लाको वाणगंगा नगरपालिकामा एच.पि.भी खोप अभियानलाई प्रभावकारी बनाउन पालिका स्तरीय समन्वय समिति बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा नगरका करिब 5000 किशोरी लाभान्वित हुने अनुमान गरिएको छ। कार्यक्रममा खोप अभियानको महत्व, लक्ष्य, समूह, सञ्चालन प्रक्रिया सम्बन्धित विषयहरूमा छलफल गरिएको थियो। वाणगंगा नगरपालिकाका मेयर तथा अभिमुखीकरण कार्यक्रमका अध्यक्ष चक्रपाणी अर्यालले एच.पि.भी खोपले पाठेघरको क्यान्सर रोकथाममा महत्वपूर्ण भूमिका खेल्ने भएकाले यसलाई प्रभावकारी बनाउन सबै तहबाट सहयोग जुटाउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले नेपाल सरकारको महत्वपूर्ण अभियानलाई वाणगंगा नगरपालिकाले पनि सफल पार्ने दावी गर्नुभयो। यस खोपबाट कोही छुट्न नहुने बताउँदै किशोरीसँगै अभिभावकलाई पनि सचेतना बनाउनु पर्ने उहाँको भनाइ थियो।
यो चाहिँ एउटा महत्त्वपूर्ण खोपको रूपमा नेपाल सरकारले विकास गरेर यसलाई चाहिँ नीति तथा कार्यक्रममा ल्याएर सबैलाई चाहिँ पहुँचमा पुर्याउने चाहिँ अभियान रहेछ। यो अभियानलाई हामीले सबै सफल पार्छौँ कि अरू देशहरूमा सबै ठाउँमा भएपछि अन्त चाहिँ हामीले पनि यसलाई पार्छौँ र यसमा चाहिँ कोही नछुटुन् भन्ने कुरामै हाम्रो त्यही ध्यान हो जाने। अभिमुखीकरण चाहिँ जस्तो किशोरीहरूलाई चेतना एउटा चाहिँ अवेरनेस चाहिँ गर्नुपर्ने रहेछ यो।
जनस्वास्थ्य अधिकृत गरिमा घिमिरेले पाठेघरको मुखको क्यान्सर, यसको रोकथामसँगै निवारणको बारेमा बताउनु भएको थियो। खोप अभियानलाई सफल बनाउन समुदायमा स्वास्थ्य शिक्षा र जनचेतनाको आवश्यक बारे बताउँदै खोप निशुल्क र सुरक्षित रहेको बताउनुभयो। वाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठकराज पौडेलले कार्यक्रमको उद्देश्यबारे बताउँदै नगरमा माघ 29बाट खोप लगाउने जानकारी गराउनुभयो। किशोरीलाई खोप लगाउँदा सम्बन्धित वडाका स्वास्थ्य स्वयंसेविका र सम्बन्धित विद्यालयका शिक्षिकाद्वारा स्वयंसेविकाको भूमिका रहने बताउनुभयो। साथै उहाँले अभियानलाई सफल बनाउन सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्दै किशोरीहरूको खोप पहुँच सुनिश्चित गर्न र विशेष योजना तयार पारिएको जानकारी गराउनुभयो। अभिमुखीकरण कार्यक्रममा वाणगंगा नगरपालिकाका उपमेयर रीता कुमारी थारू, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्षहरू, पिप्रा अस्पतालका मेसु सरस्वती भट्टराई, हरेक वडाका स्वास्थ्य संस्था प्रमुखहरू लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। नगरका स्वास्थ्य अधिकृत भक्तिराम पाण्डेले सञ्चालन गरेको कार्यक्रममा सहभागीहरूले खोप अभियान सफल बनाउनका लागि स्वास्थ्य शिक्षा, जनचेतना र सेवा विवरणलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औलाउनु भएको थियो। पालिका स्तरीय यो अभियानले वाणगंगा नगरपालिकामा एच.पि.भी खोपको प्रभावकारिता र जनचेतना बढाउन महत्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। पछिल्लो समय नेपालमा पनि महिलाको पाठेघरको मुखको क्यान्सर प्रमुख स्वास्थ्य समस्याका रूपमा देखा परेकाले रोग निवारणका लागि फलदायी हुने अपेक्षाका साथ नेपाल सरकारले यस वर्षदेखि देशव्यापी कार्यक्रम ल्याएको हो। सरकारले यही माघ 22 देखि आगामी फागुन 6 सम्म देशभरि नै कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका बालिका र किशोरीहरूलाई खोप लगाउने तयारी गरेको छ।